अहिले हामी कहाँनिर आइसकेको छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी महाराजगञ्जको भाटभटेनी अगाडि आइसकेका छौँ, जहाँनिर सडक विभागले आफैले चक्रपथ बनाइरहेको छ, 8 लेनको बाटो निर्माण गरिरहेको छ। हामी त्यो स्थानमा फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। आजको दिनमा हामी जुन यो नारायण गोपाल चोकदेखि लिएर चप्पल कारखानासम्मको जुन 700 मिटर सडक खण्ड रहेको छ, हामी त्यसको अपडेट लिएर आइसकेका छौँ। आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले कालो पत्रे हुन सुरु भइसकेको छ। हामी त्यो स्थानमा आइसकेका छौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शन नमस्ते, म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेको छु भने आशा छ सबैजनालाई सन्चै होला भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ चक्रपथ अहिले धमाधम पिच भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ दुई लेनको बाटो रहेको छ। यतापट्टिको रोडमा चाहिँ अहिले धमाधम पिच भइरहेको छ। जुन यो भाटभटेनीदेखि लिएर यता चप्पल कारखाना चोकसम्मको 700 मिटर सडक खण्ड रहेको छ, त्यो सडक खण्डमा अहिले यसरी कालो पत्रे भइरहेको छ, जहाँनिर अम्बुजा काली जेबीले काम गरिरहेको छ। यो चाहिँ सडक विभागले आफैले निर्माण गरिरहेको बाटो रहेको छ। हामी त्यो क्षेत्रबाट तपाईँहरूलाई देखाइरहेको छौँ। हुन त हामीले अस्तिदेखि भनिरहेको थियौँ भने आज अब पिच होला, भोलि पिच होला भनेर हामीले भनिरहेको थियौँ भने आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ यसरी कालो पत्रे हुनलाई सुरु भइसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ। हुन त यो फागुनदेखि स्टार्ट गरिएको थियो, गएको फागुनमा चाहिँ स्टार्ट गरिएको थियो भने अहिले फागुनको 1 गते, आज फागुनको 1 गते आइपुग्दाखेरि चाहिँ यहाँनिर यसरी कालो पत्रे हुँदैछ। यो चाहिँ नारायण गोपाल चोकदेखि लिएर यता चप्पल कारखानासम्मको बाटो रहेको छ, जुन 700 मिटर सडक खण्ड रहेको छ, जहाँनिर सडक विभागले आफैले 8 लेनको सडक निर्माण गरिरहेको छ भने सर्भिस लेन सुद्धा गरेर 10 लेनको सडक रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अम्बुजा काली जेबीले काम गरिरहेको छ। अब यो क्षेत्र पनि धुलोमुक्त हुँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब अलिकता अगाडिपट्टि जानेछौँ हामी, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। आजको दिनमा चाहिँ यो चार के अरे तिन, आजको दिनमा चाहिँ यो जुन दुई लेनको सडक खण्ड रहेको छ, त्यो दुई लेनको सडक खण्डमा चाहिँ पुरै पिच गर्ने भनेर कामहरू अगाडि बढाइएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यसरी पिच भइरहेको छ। अनि उतापट्टिको जुन सडक खण्ड रहेको छ, उतापट्टि पनि जिबिसी गरिसकेको अवस्था रहेको छ भने त्यहाँ पनि अब बिस्तारै बिस्तारै कालो पत्रे गरिनेछ। अहिले पहिलो सुरुमा चाहिँ यतापट्टिको लेयरमा पिच गरिँदैछ भने अब केही समयपछि उतापट्टिको लेयरमा पनि, अर्थात् उतापट्टिको लेनमा पनि पिच गरिनेछ। हामी अगाडिपट्टि जानेछौँ, अगाडिपट्टिका दृश्यहरू देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै उतापट्टि चाहिँ रेलिङहरू हाल्नको लागि अलरेडी त्यो जुन पिलरहरू रहेको छ, त्यो पिलरहरू गाडिसकेको अवस्था रहेको छ। अनि यतापट्टि पनि कामहरू अगाडि बढाइएको अवस्था रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो दृश्यहरू हेर्न सक्नुहुन्छ। यसरी धमाधम पिच भइरहेको छ। यहाँनिर पिच गरिरहेको ठेकेदार कम्पनी चाहिँ समानान्तर कम्पनी रहेको छ। समानान्तर कम्पनीले चाहिँ यसरी कालो पत्र गरिरहेको छ। आज चाहिँ यो दुई लेनको जुन बाटो रहेको छ, यो दुई लेनको पुरै पिच गर्ने भनेर यसरी कामहरू अगाडि बढाइएको छ।
अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला, जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। अहिले यहाँनिर चाहिँ पिच गरिरहेको ठेकेदार कम्पनी चाहिँ समानान्तर ठेकेदार कम्पनी रहेको छ भने यहाँनिर चाहिँ अरू काम गरिरहेको जस्तै ग्राभल मिलाउनुदेखि लिएर यहाँनिर सबै सडकमा काम गर्नुदेखि लिएर सम्पूर्ण काम जति अम्बुजा काली जेबीले काम गरिरहेको छ। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू अगाडि बढाइएको छ। अहिले हामी चप्पल कारखानाभन्दा अलिकता अगाडिपट्टि आइसकेका छौँ। यहाँसम्म पिच पुगिसकेको रहेछ, जुन नारायण गोपाल चोकदेखि लिएर यता चप्पल कारखाना चोकसम्मको बाटो निर्माण भइरहेको छ अहिले। अनि यता पछाडि हेर्न सक्नुहुन्छ, पछाडिपट्टि चाहिँ यसरी कामहरू अगाडि बढाइएको छ। यहाँनिर देख्न सकिन्छ। अनि यतापट्टि यहाँनिर चाहिँ टेस्टिङको लागि भनेर त्यहाँनिर जुन मेटेरियल रहेको छ त्यो मेटेरियल लिएर जाँदै गरेको अवस्था रहेको छ। त्यो चाहिँ चेक गर्नुपर्ने हुन्छ के कतिको मात्रामा त्यहाँनिर मेटेरियलमा सामानहरू मिलाइएको छ अनि के कतिको राम्रो गुणस्तर छ भनेर चेक गर्नको लागि त्यहाँनिर लिएर गइँदैछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सकिन्छ यो तरिकाले कामहरू अगाडि बढाइएको छ। अब सम्भवतः छिट्टै नै यो एरिया पुरै कालोपत्रे गर्ने देखिन्छ, किनभने चारैतिर हेर्नुभयो भने यहाँनिर जुन 700 मिटर सडक खण्ड रहेको छ नारायण गोपाल चोकदेखि लिएर चप्पल कारखानासम्म, त्यो सडक खण्डमा चाहिँ अलरेडी त्यहाँनिर चाहिँ सिटिबी अनि जिसिबी दुइटै गरिसकेको अवस्था रहेको छ भने अब यहाँनिर चाहिँ सरसफाइ गरेर कालोपत्रे गर्नको लागि मात्रै बाँकी छोडिएको छ। अनि सँगसँगै त्यहाँनिर चाहिँ जुन फुटपाथको एरियाहरू रहेका छन् त्यो फुटपाथको एरियाहरूमा पनि लगभग लगभग कामहरू सम्पन्न भइसकेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी कामहरू अगाडि बढाइएको छ। यहाँनिर हेर्न सकिन्छ यतापट्टिको लेयरमा अझै बाँकी रहेको छ, यतापट्टिको लेयर पनि कालोपत्रे गरिनेछ भने अहिले हालको लागि चाहिँ यतापट्टिको लेयरमा चाहिँ कालोपत्रे गरिँदैछ, अर्थात् उतापट्टिको लेनमा कालोपत्रे गरिँदैछ। यहाँनिर देख्न सकिन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कालोपत्रे गरिँदैछ। तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ। आजको दिनमा चाहिँ यो जुन दुई लेनको बाटो रहेको छ, यो दुई लेनको बाटो चाहिँ पुरै कालोपत्रे गरिनेछ भने भोलि अथवा पर्सि कुन दिन हुन्छ त्यो दिन चाहिँ अर्को उतापट्टिको जुन यतापट्टिको बाटो रहेको छ यतापट्टिको बाटोमा पनि पिच गरिनेछ। अहिले हालको लागि चाहिँ यतापट्टिको दुई लेनमा पिच गरिँदैछ यसरी। निकै खुसी कुरा पनि हो, किनभने यो एरियामा धुलोले वाक्का दिक्का भइसकेको थियो भने अहिले चाहिँ पुरै बाटो धुलोमुक्त हुँदैछ अनि सँगसँगै समृद्ध हुँदैछ यो बाटो कालोपत्र गरेर। तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि रोलर हेर्न सक्नुहुन्छ, रोलरले पुरै कम्प्याक्ट गरिने कामहरू अगाडि बढाइएको छ। यसरी कामहरू अगाडि बढाइँदैछ।
हामी अझै अगाडिपट्टि जानेछौँ। अहिले हालको लागि चाहिँ यसरी कामहरू अगाडि बढाइएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। निकै नै तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ। हुन त गएको वर्षको फागुन महिनादेखि काम सुरु गरिएको थियो भने आज फागुन 1 गते हो। आज फागुन 1 गतेको दिनमा चाहिँ यसरी कालोपत्रे गरिँदैछ। हामी एक फन्को मारेर आउनेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ यसरी कालोपत्रे गरिँदैछ। यहाँनिर देख्न सकिन्छ। हामी त्यहाँबाट घुमेर आउनेछौँ। जुन यो एरिया देखिराख्नु भएको छ, यो एरिया चाहिँ चप्पल कारखाना चोक एरिया रहेको छ भने यतापट्टि पनि पुरै ग्राभेलहरू हालेर त्यहाँनिर चाहिँ यसरी पुरै कम्प्याक्ट गर्ने कामहरू चलेको छ। अनि यतापट्टिबाट हेर्न सक्नुहुन्छ यो दृश्य, यहाँनिर कसरी कालोपत्रे भइरहेको छ, कुन तरिकाले कामहरू अगाडि बढाइएको छ भने हामी मजाले हेर्न सक्छौँ, तपाईँहरूलाई देखाउन सक्छौँ। हामी उतापट्टिको एरिया पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यतापट्टिको एरियामा यसरी कामहरू चलिरहेका छन्। अब छिट्टै नै यो एरियामा चाहिँ पुरै कालोपत्रे गरेर यो बाटोलाई एकदम सफा, क्लिन र एकदम सुन्दर बनाइनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू अगाडि बढाइएको छ। हामी अझै अगाडिपट्टि जानेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अझै उतापट्टि बाँकी नै रहेको छ। यो चाहिँ सर्भिस लेन रहेको छ। सर्भिस लेनमा पनि यसरी कामहरू गरिएको छ। अब हामी बिस्तारै बिस्तारै अगाडितिर बढ्नेछौँ, तपाईँलाई देखाउनेछौँ। जुन यो बाटो देखिराख्नु भएको छ यो चाहिँ फुटपाथको रहेको छ। यतापट्टि अझै बन्नै बाँकी छ। यो चाहिँ उर्बान क्षेत्र रहेको छ। यहाँनिर चाहिँ रुख बिरुवाहरू रोप्नको लागि यहाँनिर खाली ठाउँ छोडिएको छ। अनि यो चाहिँ मान्छेहरू हिँड्नको लागि यो फुटपाथ निर्माण गरिएको छ। अनि जुन यो देखिराख्नुमा चाहिँ पोलहरू, यो पोलहरू चाहिँ रेलिङ राख्नको लागि यो पोलहरू हालिएको छ। अनि यो हेर्न सक्नुहुन्छ यस्तो मजाले बनाइएको छ, यो पिच गरिएको छ। अझै हामी अगाडिपट्टि बढ्नेछौँ। अहिले यो एरियामा चाहिँ धमाधम कामहरू अगाडि बढाइएको छ, हामी तपाईँहरूलाई देखाइरहेको छौँ। हुन त यो फागुन महिनादेखि सुरुवात गरिएको थियो भने यो फागुनको 1 गते नै यहाँनिर पिच गरिँदैछ। अब मेन कुरा के छ भन्दाखेरि उता जुन वसुन्धरादेखि लिएर कलङ्कीसम्मको 8.5 किलोमिटर सडक खण्ड रहेको छ, त्यो खण्ड चाहिँ कहिलेदेखि कामहरू सुरुवात हुने होला भनेर हामी पक्कै पनि सोच्न सक्छौँ, त्यहाँनिर कुराकानी गर्न सक्छौँ। त्यहाँनिर चाहिँ के छ भन्दाखेरि चाइनाले भनिरहेको छ कि सबै पुरै क्लियर हुनुपर्छ। अनि सँगसँगै चाइनाले चाहिँ त्यो क्लियर भइसकेपछि जुन कर हुन्छ त्यो कर पनि छुट दिनुपर्छ हामीलाई भनेर भनिरहेको छ। तर नेपाल सरकारले अब त्यसमा के कुरा गरिरहेछ, अब त्यहाँनिर कस्तो खालको कामहरू गरिरहेको छ भनेर त्यहाँ हामी बुझ्न सक्छौँ। तर के छ भन्दाखेरि चाइनाले बनाइदिन लागेको कुरा हो। त्यहाँनिर चाहिँ जुन सामानहरू ल्याउनु पर्ने हुन्छ चाइनाबाट, त्यो सामानको लागि भनेर चाइनाले करमा छुट खोजिरहेको छ। अब प्रक्रियाहरू सबै पुरा भइसकेका छन्, बस त्यसमा अड्किरहेको छ भनेर हामीले सूचना पाएको छौँ। अब हेरौँ कहिलेसम्म त्यो कलङ्कीदेखि लिएर वसुन्धराको जुन 8.5 किलोमिटर सडक खण्ड रहेको छ, त्यो सडक खण्डमा कहिलेदेखि कामहरू सुरु हुने होला भनेर हामीले सोच्न सक्छौँ। अहिले हालको लागि चाहिँ यो महाराजगञ्ज नारायण गोपाल चोकदेखि लिएर यता चप्पल कारखाना चोक रहेको छ 700 मिटर। त्यो 700 मिटर खण्डमा चाहिँ यसरी सडक विभागले धमाधम पिच गरिरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ।
यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू अगाडि बढाइएको छ। हामी तपाईँलाई देखाइरहेको छौँ। यो जुन नारायण गोपाल चोकदेखि लिएर यता चप्पल कारखानासम्मको 700 मिटर सडक खण्ड रहेको छ। यसरी सडक विभागले आफैले धमाधम काम गरिरहेको छ, आफैले बनाइरहेको छ। अर्थात् आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ यसरी कालो पत्रे गरिरहेको छ भनेर हामी भन्न सक्छौँ। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू गरिँदैछ। अनि यतापट्टिको बाटो हेर्न सक्नुहुन्छ, यो चाहिँ बिचको बाटो छ जुन पहिला नै बनिसकेको अवस्था थियो। यो चाहिँ 4 लेनको बाटो रहेको छ भने यसलाई चाहिँ अहिले एक्सपान्सन गरिँदैछ, अर्थात् 8 लेनमा बाटो फराकिलो बनाइँदैछ। यसलाई चाहिँ 8 लेन भन्दा पनि अझै 10 लेन भन्दा पनि केही फरक पर्दैन, किनभने 2 लेन एक्स्ट्रा सर्भिस लेन रहेको छ भने बिचको 8 लेनको बाटो रहेको छ। हामी अझै अगाडिपट्टि जाँदैछौँ। अगाडिपट्टि चाहिँ त्यहाँनिर मेटेरियल बोकेर टिप्परहरू आइरहेका छन्, त्यहाँनिर मेटेरियल हालिरहेको अवस्था देख्न सक्नुहुन्छ। भने जुन यो देखिराख्नुमा चाहिँ बिचको चाहिँ यो चाहिँ ड्रेनेज रहेको छ। पानी परेको टाइममा चाहिँ यहाँनिरबाट पानीहरू पास गरिनेछ। अनि यसै किसिमले उतापट्टिको एरियामा पनि कामहरू गरिएको छ। हामी त्यतापट्टिको एरियामा पनि जानेछौँ। पहिला सुरुमा चाहिँ यतापट्टिको एरियाहरू हामी मजाले देखाउनेछौँ तपाईँहरूलाई। अहिले यसरी कामहरू अगाडि बढाइएको छ, हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँनिर पिच गरिरहेको ठेकेदार कम्पनी चाहिँ समानान्तर ठेकेदार कम्पनी रहेको छ। हामी अझै अगाडिपट्टि देखाउँछौँ। यो हेर्न सक्नुहुन्छ, यो तरिकाले कामहरू अगाडि बढाइएको छ। अब अलिकता बाँकी रहेको छ अगाडि पुग्नको लागि भने फेरि यतापट्टिको लेनमा पिच गरिन्छ। उतापट्टिको लेन पिच सकिसकेपछि यतापट्टिको लेनमा सुरु गरिनेछ। अहिले हालको लागि चाहिँ उतापट्टिको एक लेनमा पिच गरिँदैछ भने यतापट्टिको एक लेन अझै बाँकी रहेको छ। यतापट्टि पनि पिच गर्नको लागि त्यहाँनिर अलकत्रा ओछ्याइसकेको छ भने अलकत्रा माथि पनि त्यहाँनिर पिचहरू हालिसकेको अवस्था रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो मेसिनले चाहिँ के काम गर्छ भन्दाखेरि जहाँ जहाँ तपाईँको रोलर पुग्न सक्दैन त्यहाँ त्यहाँ चाहिँ यो मेसिनद्वारा कम्प्याक्ट गरिन्छ। त्यहाँनिर देख्न सक्नुहुन्छ यसरी कम्प्याक्ट गरिँदैछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ उतै पुग्न लागिसकेको छ कालोपत्रे गरिँदै। अनि त्यहाँनिर हेर्न सक्नुहुन्छ जहाँ जहाँ पिचहरू पुगेको छैन त्यहाँ त्यहाँ पिचहरू चाहिँ त्यहाँनिर हाल्ने काम गरिराख्नु भएको छ वर्करहरूले। यसरी देख्न सक्नुहुन्छ। त्यो एरियामा चाहिँ अझै पिच पुगेको छैन, त्यही भएको कारणले गर्दा त्यहाँनिर चाहिँ त्यो मेसिनद्वारा भन्दा पनि मान्छेद्वारा त्यहाँनिर चाहिँ हाल्ने काम चलिरहेको छ। अब हामी बिस्तारै अगाडिपट्टि बढ्नेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यो तरिकाले कालोपत्र गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ अगाडिपट्टि रोलर दौडिरहेको छ भने त पछाडिपट्टि चाहिँ फिनिसिङ गर्ने मेसिनहरू चलाइएका छन्। यसरी कामहरू अगाडि बढाइएको छ। अब छिट्टै नै यो एरियामा पुरै कालोपत्रे भएको अवस्था हामी देख्न पाउनेछौँ। अनि सँगसँगै भोलि पर्सिका दिनहरूमा चाहिँ जुन यो एरिया रहेको छ उर्बान क्षेत्र, उर्बान क्षेत्रमा पनि रुख बिरुवाहरू, डुबोहरू रोपेको हामी पक्कै पनि हेर्न पाउनेछौँ। अहिले हालको लागि चाहिँ यसरी कामहरू अगाडि बढाइएको छ, हामी तपाईँलाई देखाउन सक्छौँ। यो पुरै एरिया हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढाइएको छ। अनि जुन यतापट्टिको एरिया देखिराख्नु भएको छ, यतापट्टिको एरिया चाहिँ यो उर्बानको लागि, रुख बिरुवाको लागि भनेर छुट्याइएको छ। अनि यो चाहिँ मान्छे हिँड्नको लागि फुटपाथ राखिएको छ। अनि यो जुन पिलरहरू देखिराख्नु भएको छ, यो पिलरहरू चाहिँ रेलिङ हाल्नको लागि त्यहाँनिर यसरी राखिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ धमाधम यसरी कालोपत्रे गरिँदैछ। तपाईँहरूलाई हामी देखाइरहेको छौँ। अहिले हामी चप्पल कारखानाबाट तपाईँहरूलाई देखाइरहेको छौँ। यो चाहिँ चप्पल कारखाना एरिया रहेको छ। चारैतिरबाट तपाईँहरू हेर्नुभयो, चारैतिर आँखा घुमाएर हेर्नुभयो भने यहाँनिर चाहिँ चारैतिर कामहरू चलिरहेका छन्। अर्थात् यहाँनिर चाहिँ अहिले नारायण गोपाल चोकदेखि लिएर यता चप्पल कारखाना चोकसम्म 700 मिटर सडक खण्ड रहेको छ। त्यहाँनिर चाहिँ धमाधम निर्माण गर्ने कार्यहरू चलिरहेका छन्, जहाँनिर सडक विभागले आफैले निर्माण गरिरहेको छ। हुन त घामै लागे पनि अहिलेको अवस्था के छ भन्दा अलिकता धमिलो घाम देख्ने भएको कारणले गर्दा त्यति राम्रोसँग क्लियर तरिकाले पनि हेर्न नपाइने अवस्था रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यता पारिपट्टि, यहाँ पारिपट्टि पनि अलरेडी त्यहाँनिर चाहिँ सिटिभी गरिसकेको अवस्था रहेको छ। सिटिभी भन्दा पनि त्यहाँनिर चाहिँ जिबिसी गरिएको अवस्था रहेको छ। त्यहाँपट्टि चाहिँ यहाँ पनि सेम त्यही तरिकाले गरिएको थियो। अहिले हालको लागि त्यो सुकिसकेपछि यसरी कालोपत्रे गर्ने कामहरू भइरहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढाइएको छ। अब भोलिका दिनहरूमा यतापट्टिको जुन सर्भिस लेन रहेको छ, जुन यो सर्भिस लेनमा पनि भोलिका दिनहरूमा चाहिँ कालोपत्रे हुनेछ, पिच हुनेछ। अहिले हालको लागि चाहिँ यहाँ पनि पुरै ग्राभलहरू कम्प्याक्ट गरेर रेडी अवस्थामा राखिएको छ। यो पनि धुलोहरू उडाएर त्यहाँ पनि कालोपत्रे गर्नको लागि तयारी अवस्थामा रहेको छ भने अहिले जुन तरिकाले यहाँनिर कालोपत्रे भइरहेको छ त्यही तरिकाले यतापट्टि पनि कालोपत्रे हुनेछ। अनि सँगसँगै यतापट्टिको एरिया सकिसकेपछि उतापट्टिको एरिया सुक्नेछ। जुन यो पारिपट्टिको एरिया देखिराख्नु भएको छ, यो पारिपट्टिको एरिया पनि सुक्नेछ। त्यो सुकिसकेपछि त्यतापट्टिको एरिया पनि कालोपत्रे गरिनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू अगाडि बढाइएको छ भने अब हामी पारिपट्टि जानेछौँ। पारिपट्टिको एरियाहरू पनि के छ, कस्तो छ त्यो सम्पूर्ण हामी जानकारी दिनेछौँ। अहिले हालको लागि चाहिँ यता वारीपट्टिको एरियाहरूमा अर्थात् भाटभटेनीको साइड एरियामा चाहिँ दुई लेनको जुन बाटो रहेको छ त्यो दुई लेनको बाटोमा चाहिँ कालोपत्रे धमाधम गर्ने कार्यहरू चलिरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। अब हामी पारिपट्टि जाँदैछौँ। पारिपट्टि के छ, कस्तो छ अवस्था त्यो पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। अहिले हालको लागि चाहिँ यहाँनिर यसरी कालोपत्रे गरिँदैछ धमाधम। आजको दिनमा चाहिँ यो जुन दुई लेनको बाटो छ त्यो दुई लेनको बाटोमा चाहिँ पुरै कालोपत्रे गर्ने भनेर त्यहाँनिर चाहिँ कामहरू अगाडि बढाइएको छ। अनि अहिले हामी चप्पल कारखाना चोकमा आइसकेका छौँ। यो चाहिँ चप्पल कारखाना चोक रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी पिच गरिँदैछ। अब हामी पारिपट्टि जानेछौँ, पारिपट्टिका एरियाहरू पनि देखाउनेछौँ। पारिपट्टिको एरियामा चाहिँ अहिले कम्प्याक्ट गरेर राखिएको छ, हामी कम्प्याक्ट गरेको अवस्था पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। हामी पारिपट्टि लाग्दैछौँ अब। अनि यतापट्टि आइसकेपछि तपाईँहरू हेर्न सक्नुहुन्छ, यो बिहान मात्रै यहाँनिर चाहिँ यसरी ग्राभेल हालेर कम्प्याक्ट गरिएको छ। अर्थात् यो सुकिसकेपछि यहाँनिर पुरै सरसफाइ गरिनेछ। अनि त्यसपछि यहाँनिर चाहिँ कालो पत्रे आउनेछ अथवा जिबिसी आउनेछ अथवा के आउनेछ त्यो चाहिँ पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यसरी कामहरू अगाडि बढाइएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई यहाँका दृश्यहरू देखाइरहेको छौँ। अनि यतापट्टिको जुन यतापट्टिको एरिया रहेको छ, यतापट्टिको एरिया पनि त्यही तरिकाले अहिले यहाँनिर पनि पिलरहरू हाल्ने कामहरू भइरहेका छन्। अर्थात् जुन उतापट्टि रेलिङको लागि भनेर हालिएको छ, त्यो रेलिङको लागि भनेर यतापट्टिको एरियामा पनि यसरी हाल्ने कामहरू चलिरहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ ग्रेडर मेसिन रहेको छ, जसले खन्ने, जोत्ने, मिलाउने काम गर्दछ। यो जोत्ने काम गरेर अनि मिलाउने काम गर्छ बेसहरूलाई। अनि यतापट्टिको एरियामा हेर्न सक्नुहुन्छ, यो पुरै यसरी कामहरू अगाडि बढाइएको छ। सम्भवतः अब यो सुकिसकेपछि यो पुरै सरसफाइ गरेर सेम यही तरिकाले यतापट्टिको एरियामा पनि कालो पत्रे गरिनेछ। यो एरिया चाहिँ नारायण गोपाल चोकदेखि लिएर यता चप्पल कारखाना शङ्ख पार्कसम्मको एरिया रहेको छ। त्यो एरियामा चाहिँ यसरी सडक विभागले धमाधम कालो पत्रे गर्ने कामहरू अगाडि बढाएको छ भने हामी तपाईँहरूलाई देखाइरहेको छ मैले चक्रपथको दृश्य। अनि क्युबिसी पनि अगाडि नै रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यतापट्टिको एरिया मात्रै बाँकी रहेको छ। अब यतापट्टिको दुई लेनको पिच भइसकेपछि यो दुई लेनमा पनि छिट्टै नै अब पिच हुन जाँदैछ, धेरै टाइम लाग्दैन अब यहाँनिर पनि पिच हुनको लागि। यो पनि बिस्तारै बिस्तारै सुक्दैछ। एक दुई दिन अझै मजाले घाम लाग्दियो भने मजाले यो सुक्छ। सुकिसकेपछि यसको माथिपट्टिको जुन धुलो हुन्छ त्यो धुलोलाई पुरै उडाएर अनि यहाँनिर चाहिँ कालो पत्रे गरिनेछ। अनि भोलिका दिनहरूमा गाडीहरूलाई पनि त्यहाँनिर लेन मार्किङ गरेर गाडीहरूलाई पनि हिँड्न दिइनेछ। अहिले हालको लागि चाहिँ यसरी कामहरू अगाडि बढाइएका छन्। यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, पुरै यसरी कामहरू अगाडि बढाइएको छ। अनि सँगसँगै यतापट्टिको एरियामा पनि उर्बान क्षेत्र छुट्याइएको छ। उर्बान क्षेत्रमा चाहिँ रुख बिरुवाहरू रोपिन्छ, डुबोहरू रोपिन्छ, त्यहाँनिर सजावटी बोट बिरुवाहरू रोपिन्छ। यहाँनिर हेर्न सकिन्छ, गएको फागुनमा यो बाटो बनाउनलाई सुरुवात गरिएको थियो भने यो भर्खर फागुन 1 गते, आजको दिन फागुन 1 गतेको दिनमा चाहिँ यसरी कालोपत्रे गरिएको छ। हुन त यो भिडियो अपलोड हुँदाखेरि चाहिँ 3 गते भइसक्छ होला, त्यही पनि सम्भव भए त म भोलिमै अपलोड गर्नेछु। अहिले हालको लागि चाहिँ यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ। यो तरिकाले कामहरू अगाडि बढाइएका छन् भने यतापट्टिका दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। हामी सर त्यहाँबाट फेरि त्यहाँको भिडियो लिँदै अगाडि बढ्नेछौँ। हुन त जहाँ पाए त्यहीँबाट बाटो त काट्नु त नहुने, अहिले मार्किङहरू केही पनि गरेको छैन, त्यही भएको कारणले गर्दा त्यस्तो केही फरक पर्दैन। यदि मार्किङ भयो भने, सिधा मार्किङ छ भने त्यहाँनिर चाहिँ के अरे क्रस गर्न मिल्दैन। हामी अलिकति अगाडि जानेछौँ, अगाडिपट्टिबाट क्रस गर्नेछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट कालोपत्रे सुरु गर्न गरिएको छ, सुरु भएको छ भने अहिले कालोपत्रे गर्दै गर्दै तलसम्म पुगिसकेको अवस्था रहेको छ। यो हेर्न सक्नुहुन्छ, यो तरिकाले कालोपत्रे गरिएको छ। एक लेनमा अलरेडी कालोपत्रे भइसकेको छ भने एक लेनमा अझै बाँकी रहेको छ। सम्भवतः आज दिनभरिमा यो यतापट्टिको लेनमा पनि कालोपत्रे गरिनेछ। त्यसको लागि भनेर पुरै प्राइम कोट छरिसकेको अवस्था छ भने तलपट्टि त अझ त्यो पिच नै छरिसकेको अवस्था रहेको छ। यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ, यो तरिकाले कामहरू अगाडि बढाइएको छ।
अब कुरो के छ भन्दाखेरि जुन यो धुलोहरू रहेका छन्, यो धुलोहरूलाई सोरसार पारेर यो माटो गिट्टीहरू जति पनि छरपस्त रहेका छन् यो सबै सोरसार गरेर सफा क्लिन बनाइयो। त्यसपछि यहाँनिर चाहिँ लेन मार्किङ गरिसकेपछि त आहा, कति राम्रो देख्ने होला दृश्य भन्ने कुरा रहेको छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ प्राइम कोर्ट रहेको छ। यहाँनिर अलकत्रा बोकेर बसिरहेको छ गाडी अगाडि भने यतापट्टिको एरियामा चाहिँ अहिले पुरै मेसिनद्वारा त्यहाँनिर चाहिँ कम्प्याक्ट गर्ने कामहरू चलिरहेका छन् अनि चिल्लो बनाउने कामहरू चलिरहेको छ। सम्भवतः अहिले खाना खाने टाइम भएको कारणले गर्दा होला सायद यहाँसम्म पिच गर्यो। अब खानासाना खाएर फेरि अर्को लट यहाँ माथिबाट पिच गरिनेछ। अहिले हालको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ सबैजना खाना खानको लागि निस्किसक्नु भएको छ जस्तो छ। अघि भर्खरै यहाँनिर धमाधम पिच भइरहेको थियो भने यहाँनिर चाहिँ लाइनबद्ध भएर यहाँ यसरी हेभी इक्विपमेन्टहरू यसरी राखिएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी फेरि पनि माथिपट्टिबाट घुम्नेछौँ। यो एरिया अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ सर्भिस लेन रहेको छ है। यो सर्भिस लेन रहेको छ। सर्भिस लेनमा पनि अब छिट्टै नै पिच हुन जाँदैछ, किनभने यहाँनिर अलरेडी जुन लेभलमा पिच गर्नुपर्ने हुन्छ त्यो लेभलमा त्यहाँनिर चाहिँ ढलान गरिसकेको अवस्था रहेको छ। अनि त्यसपछि यहाँ चाहिँ पिच आउनेछ, यहाँनिर देख्न सकिन्छ पुरै यसरी पिच गरिँदैछ। अनि यो चाहिँ सर्भिस लेन रहेको छ। सर्भिस लेनमा पनि अलरेडी त्यहाँनिर चाहिँ ग्राभेलहरू हालेर कम्प्याक्ट गरिसकेको अवस्था रहेको छ भने अब यो माथि अझै ग्राभेल आउने हो कि भन्ने कुरा रहेको छ। अब आयो भने पनि ठिकै हो, नआए पनि ठिकै हो, किनभने अलरेडी त्यहाँनिर चाहिँ जिबिसी अलरेडी त्यहाँनिर गरिसकेको अवस्था रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। सबैजना खाना खानको लागि गइसक्नु भएको रहेछ आफ्नो ठाउँमा। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यति दिनको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ यति नै।